हे तिमलाई कहिल्यै राख्दिन हेलामा, घरमै छौ कि पुगिसक्यौ मेलामा, हङकङ मलाई।
हे त्यतिकै छ आँगनको कसेर, टोलाइरहेछु पिँढीमा बसेर, हङकङ मलाई।
हङकङ मलाई।
विदेशमा कतिजना नेपाली दाजुभाइहरू कति फसिरहनु भएको छ, कति दुःख पाउनु भएको छ, त्यस्तै हुने हो कि भन्ने एउटा डर चिन्ता हुन्छ नि, घरमा बस्दा पनि हुन्छ।
हे परे भने म कुनै चोटैमा, कति चोटि मै खाम्ला फोटैमा, हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
घरतिरबाट राम्रै छ, अब आमा बुवा दिदीबहिनीहरूले अनि भिनाजुहरूले एकदमै साथ सपोर्ट गरिरहनु भएको छ, राम्रै छ।
भिनाजुहरूले भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न अरे?
हाल्नुहुन्छ भिनाजुहरूले त, भिनाजुहरूले हाल्नुहुन्छ, भिनाजु दिदीहरूले। अनि आमाहरूलाई चाहिँ, आमालाई चाहिँ आउँदैन, आमालाई बुवालाई चाहिँ भोट गर्न आउँदैन, बहिनीले गर्नुहुन्छ। गाउँतिर पनि सबैले गरिरहनु भएको छ। म नगए पनि अब आमाहरूसँग कुरा गर्नुहुन्छ गाउँतिरबाट, अब गाउँतिरको अङ्कल आन्टीहरू अनि सम्पूर्णले, अनि पछि मलाई फेरि आमाले फोन गरेर सुनाउनुहुन्छ, गरिरहनु भएको छ।
पिर्न गर मेरो मन ढुक्क छ, तिम्रो अझै स्वर शोक शोक छ, हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। ऋण त यस्तो हो, ऋण भन्दा नि होइन, ऋण त लागिहाल्छ, जसलाई पनि ऋण लाग्यो, ऋण लागे पनि दिन नलाग्यो भने चाहिँ केही हुँदैन होइन। ऋण त तिर्दै गरिन्छ, ऋण लाग्यो भने त्यस्तो गाह्रो कुरा होइन, तर दिन नलागोस्। किनकि विदेश जाँदै गर्दाखेरि चाहिँ ऋण तिर्छु भनेर ठुलो सपना बोकेर विदेश गइन्छ होइन। विदेशमा कुनै अप्ठ्यारो नपरोस् होइन। विदेशमा जानुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कसैलाई अप्ठ्यारो नपरोस्, मेरो कामना चाहिँ त्यो छ।
हे तिम्रै नाममा जान्छु म मरेर, जान्छु म मरेर, र म अब आफ्नै स्वर गरेर, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको आउनेको हुँदैन।
रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया वचन खुगाउने हुँदैन। सबैजनाले भोटिङ खुला भइसकेको छ भन्ने थाहा पाउनु भएको छ होला। थाहा पाउनु भएको छैन भने भोटिङ शनिबार रातिबाट खुलिसक्यो। अब तपाईँहरूले जति सक्नुहुन्छ फेरि पनि यो सेमी फाइनल चरणबाट फाइनल पुर्याउनुको लागि जति सक्नुहुन्छ धेरै भोट गरेर साथ दिनु होला। हे पिर्न गर म छिटै फर्किन्छु, फर्किएसी ऋण तिर्छु घर किन्छु, हङकङ मलाई।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
प्रयाश मिडिया, तपाईंकै लागि, तपाईंकै लागि।
सर नमस्कार, धेरै धेरै स्वागत छ।
धन्यवाद। सबै मिडियाहरू हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा दर्शक भगवान्हरूलाई पनि नमस्कार। हामी दोहोरी च्याम्पियनको तर्फबाट उपस्थित छौँ। अहिले चाहिँ हामी दोहोरी च्याम्पियनमा प्रतिस्पर्धी छौँ, मिना बुढाथोकी दिदी अनि म, हामी दुवैजनाको तर्फबाट सम्पूर्णलाई फेरि पनि नमस्कार।
नमस्कार।
सबैजनाले भोटिङ खुला भइसकेको छ भन्ने थाहा पाउनु भएको छ होला। थाहा पाउनु भएको छैन भने भोटिङ शनिबार रातिबाट खुलिसक्यो। अब तपाईँहरूले जति सक्नुहुन्छ फेरि पनि यो सेमी फाइनल चरणबाट फाइनल पुर्याउनुको लागि जति सक्नुहुन्छ धेरै भोट गरेर साथ दिनु होला भन्ने आशा छ।
पक्कै पनि मिनाजीले नमस्कार गरिसक्नु भएको छ र मिनाजीबाटै म जान्छु। दोहोरी च्याम्पियन कस्तो हुँदैछ? विशेष गरी अब टप 4मा आइसक्नु भएको छ, एक किसिमले भन्दाखेरि च्याम्पियन लगभग लगभग बनिसक्नु भएको छ होइन? अब विशेष गरी टप 2मा जाँदै हुनुहुन्छ होइन, टप 4बाट?
हजुर, अब यहाँहरूले एकदमै भोट गरिरहनु भएको छ, यस्तै भोट निरन्तर गरिरहनु भयो भने चाहिँ टप टूमा प्रवेश गर्न सकिन्छ, नत्र भने अब हामीले त के गर्न सक्छौँ र हामीले त सक्ने जति सक्यो दिमागले भ्याएसम्म गाउने हो, हामीले गाइसक्यौँ। अब यहाँहरूले हाम्रो गीत मन परेको छ, प्रकास र मिनाको समूह अगाडि जानुपर्छ है भन्ने जस्तो लाग्छ भने एकदमै धेरै भोट गरेर टप टूसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
प्रकाशजी, विशेष गरी दोहोरी पनि गाइसक्नु भएको छ, भोटिङ राउन्ड खुल्ला भइसकेको छ, दर्शकहरूले भोट गरिराख्नु भएको छ र चाहिँ धेरै दर्शक श्रोताहरूसँग विशेष गरी कन्ट्याक्ट पनि भइरहेको होला होइन, समय सञ्जाल सँगसँगै फोनहरूमा कन्ट्याक्ट भइरहेको होला
भइरहेको मेसेन्जरहरूतिर म हेर्दैछु, मेसेजहरू हेरेर पुरै अब हिजै त हो मेसेजहरू गर्न सुरु गर्नुभएको भएर हिजोबाट होइन, अब धेरै मेसेजहरू आउँछ होइन। त्यो मेसेजहरू मैले चाहिँ दिनभरि त बाहिर बाहिर भइन्छ, यस्तै त बाहिर आउनुहुन्छ, घरि कता काम हुन्छ के हुन्छ होइन। साँझ परिसकेपछि चाहिँ दिनभरि आएको मेसेजहरू चाहिँ म सकेसम्म साँझ चाहिँ हेर्ने प्रयास गर्छु।
है। मिनाजी कस्तो लागिरहेको छ अब टप टूमा जाम्ला भन्ने एउटा मनमा चाहिँ कस्तो छ? पक्कै पनि दर्शकहरूको साथ पाइन्छ भन्ने कतिको ढुक्क हुनुहुन्छ
गएको दिनहरूको हेर्दाखेरि चाहिँ गइन्छ कि जस्तो पनि लाग्छ, तर भन्न सकिँदैन।
है?
हजुर
ल ठिक छ, हिजोको प्रसङ्गतिर पनि जाऊँ थोरै है। विशेष गरी प्रकास पराजुली सर चाहिँ विदेश जाँदै हुनुहुन्थ्यो, विदेश जाँदै गर्दाखेरि चाहिँ प्लेनमा बसेर फोन गर्नुभयो घरमा, निकै भावुक ती कुराहरूले पक्कै पनि धेरैको मन पनि चसक्क भइरहेको थियो। जुन चाहिँ परदेशी दाजुभाइहरूले चाहिँ आफू विदेश जाँदै गर्दाखेरि जुन घर छोडेर प्लेनमा बस्दै गर्दाखेरिको अवस्थामा पक्कै पनि हाम्रो मन पनि यस्तै भएको थियो भन्ने भइरहेको थियो। तपाईँलाई कस्तो फिलिङ भइरहेको थियो त्यतिखेर?
म पनि त्यहाँ गाउन बसिसकेपछि अब गीतमै ध्यान हुन्छ होइन, त्यो हुनाले गीतमै ध्यान भइसकेपछि आफू पनि त्यही प्लेनमै छु, म परदेश जाँदैछु भन्ने सम्झेन भने त गीत गाइँदैन। जुन विषय परेको छ त्यो विषयमा अलिकति गहिरिएन भने चाहिँ गीत गाइँदैन। त्यो भएर चाहिँ सकेसम्म चाहिँ गहिरिन्छु म गीतमा चाहिँ सकेसम्म, तर समय छोटो हुन्छ त्यहाँ अझै आफूले सक्ने जति पनि गहिरिनु पाइँदैन पाउन त होइन, तर सकेसम्म चाहिँ त्यहाँ जति मिल्छ त्यति चाहिँ म सकेसम्म गहिरिन्छु गीत विषयमा चाहिँ।
त्यो गाउँदै गर्दाखेरि कलाकारहरू धेरै फिलिङमा पनि हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि पनि होइन म विदेश जाँदैछु भन्ने कुरो एउटा तपाईँको मनमा चाहिँ लागिरहेको थियो
लाग्छ नि एकदम। त्यहाँ गाउँदै गर्दाखेरि त आफू त्यही पात्र बन्न सकिएन भने त दोहोरी गाउन अप्ठ्यारो हुन्छ नि।
है। ल ठिक छ मिनाजी, ल ठिक छ, ठिक छ, ठिक छ।
सिरियस हुनुहुन्छ है
मिनाजीको चाहिँ सबिनसँग होइन विगत लामो समय पहिला चाहिँ प्रेम थियो, प्रेम छुट्यो, प्रेम छुटिसकेपछि फेरि भेटघाट भयो, भेटघाटमा चाहिँ मुखै देख्न नपरे हुन्थ्यो भन्ने जस्तो एउटा मनमा लागिरहँदाखेरि पनि बोल्न पर्ने बाध्यता भयो नि त,
हजुर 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 हजुर, त्यही हो, बोल्नै पर्ने बनाइदिनु भयो।
कसले गराइदिनु भयो
त्यो विषयवस्तुले गराएको त्यो चाहिँ, जजहरूले भन्दा पनि विषयवस्तुले गरायो त्यस्तो।
है?
हजुर
अब जस्तै चाहिँ त्यस्तै चाहिँ जस्तै तपाईँको त त्यस्तो थिएन होला होइन, र चाहिँ कसैको चाहिँ त्यस्तै प्रेम भएर जस्तै बोल्नै नपरे हुन्थ्यो भने त्यस्तो रिस उठेको हुन्छ नि, त्यो बेलामा चाहिँ त्यस्तो भओस् त्यस्तो भइदिए हुन्थ्यो भन्ने सोच्नुहुन्छ कि तपाईँ नभइदिए हुन्थ्यो भन्ने सोच्नुहुन्छ?
हजुर हजुर,
जुन बोल्नै मन नलागेको बेलामा पनि, देख्नै मन नलागेको बेलामा पनि बोल्नै पर्ने बाध्यता
नभइदिए जस्तो हुन्छ लाग्छ नि। अरू मेरो त मलाई त त्यो अनुभव त छैन, तर अरूलाई नि त्यो बोल्नै मन नलाग्ने हेर्नै मन नलाग्ने भइसकेपछि त्यस्तो पनि नभइदिए हुन्थ्यो जस्तो लाग्छ।
है।
किन बोल्नु त नि, अब मनै नभएपछि अब हेर्नै मन नलाग्ने भइसकेपछि त त्यो अब मनै
उसले के गल्ती गरे भन्ने कुरा हुन्छ नि त फेरि। किन
खास तपाईँहरूको गल्ती चाहिँ के थियो? तपाईँहरू छुट्नुपर्ने गल्ती त्यहाँ कोट्याउनु भएको भयो
त्यहाँ त अब सबिन भाइले प्रकास भाइलाई आरोप लाग्नुभयो, अब त प्रकाशसँग लठारिया रहेछ, त्यही भएर मलाई बिर्स्यो भन्ने जस्तो भन्नुभएको थियो। मैले ऊ भाइ हो भनेर मैले प्रमाणित गरेँ, त्यही हो।
भनिसकेपछि तपाईँलाई चाहिँ त्यति ठुलो आरोप लगाउनु भयो प्रकाशसँग लठारी रहेछ भनेर होइन त?
हजुर, शङ्का गर्नुभयो भाइले,
मैले त सोच्दै नसोचेको हो नि होइन।
शङ्का गर्नुभयो,
कस्तो भन्दा दोहोरी मिठो बनाउँला भन्ने हामीले पहिले विषयवस्तु आइसकेपछि सल्लाह गरेका थियौँ होइन। त्यहाँ अब सुरु हुने बेलामा विषयवस्तु आइसकेपछि अरू दाईहरू बोल्दै गर्दाखेरि चाहिँ हामीले सल्लाह गरेका थियौँ। अनि त्यसपछि दोस्रो टुक्कामा चाहिँ सबैले त्यो भन्दाखेरि त मैले त सोच्दै नसोचेको चाहिँ पाएँ कि, त्यो हुनाले अझै मिठो बनाउन सकिन्थ्यो। जे दोहोरी त दोहोरी नमिठो चाहिँ नमिठो त होइन, दोहोरी मिठो हो
के भन्नुभएको थियो, के भन्नुभएको थियो सबिन सर तपाईँले त्यो जुन तपाईँ त सोच्दै नसोचेको शब्द?
त्यही हो।
होइन भन्नाले त मलाई मतिर जोडेर भन्न खोजेको मैले चाहिँ मतिर जोड्यो नि त सबिनले। सबिन र म त एकदम साथी नै हौँ हुन त होइन, तर उसले चाहिँ जस्तो विषयले जस्तोमा पार देखायो त्यहाँ त म चिन्ने नै छैन नि त होइन,
जोड्यो भने अर्कैको
तर सबिनले
त्यही त नि भन्नाले। तर चाहिँ हामी साथी हौँ, उसले बाहिर चाहिँ बाहिरको जस्तै साथी उस सोचेर प्रकाशले हुने खान दिएन, के गरी खान दिएन, के अरे एक हुन दिएन भन्ने टाइपको चाहिँ उसले भन्दाखेरि चाहिँ म चाहिँ त्यो नसोचेको चाहिँ विषयवस्तुतिर गयो अलि भनेर भन्ने चाहिँ सोचेको मैले त्यतिखेर। जे होस् तर दोहोरी चाहिँ मिठो थियो, त्यस्तो नमिठो त होइन।
मिठो थियो, पक्कै पनि दुवै पक्षको मिठो थियो। तपाईँको चाहिँ धेरै परदेशी
जे होस् दुइटैले दोष लाउन लागिसकेपछि त दोहोरी त्यस्तै हुन्छ नि, त्यही तरिकाको मिठो हुने त हो नि होइन। अर्कोतिरकोतिर अर्को राम्रोतिर गइदिया भए, मिल्नेतिर गइदिया भए त्यो तरिकाको मिठो हुन्थ्यो, नमिल्नेतिर गइसकेपछि नमिल्ने तरिकाकै मिठो हुनु पऱ्यो नि त दोहोरी त।
है। ल ठिक छ, मिनाजी चाहिँ विशेष गरी सोझी हुनुहुन्छ होइन, तर सोझी भए पनि जुन हिजोको त्यो दोहोरीको प्रसङ्ग अनुसार पूर्व त्यस्तो केही थियो कि थिएन होला भन्ने दर्शकहरूलाई लाग्छ।
मेरो थिएन त्यस्तो त, त्यस्तो त त्यो अब विषयवस्तु नौलोको विषयवस्तु पऱ्यो, नभए पनि भए जस्तै भयो अब विषयवस्तुमा गाउँदाखेरि चाहिँ।
विषयवस्तुले गर्दाखेरि चाहिँ प्रकाश पराजुलीसँग यतातिर भएर पूर्व प्रेमी चाहिँ तपाईँको सबिन आचार्य भए जस्तै नै भयो।
हजुर, विषयवस्तुले त्यस्तो पार्यो, तर हामी दिदीभाइ हो भन्ने कुरा सबैलाई थाहा छ।
सबैलाई थाहा।
संसारभरि रहनुभएका नेपाली जतिले गीत दोहोरी गीत हेर्नुहुन्छ उहाँहरूलाई सबैलाई थाहा भइसक्यो दिदीभाइ हो भन्ने।
ल ठिक छ, प्रकाश सरको एउटा शब्द सुन्छौँ जुन हिजो प्लेनमा बसेर धेरै नेपालीहरूको मुटु चिरिदिनु भएको थियो।
ल म एक टुक्का गाउँछु। पिर नगर मेरो मन ढोक छ तिम्रो अझै स्वर शोक शोक छ हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
पक्कै पनि मिना दिदीको गीत चाहिँ फेरि सुनौला, प्रकाशजीकै प्रसङ्ग जोड्न चाहन्छु यसै विषयमा रहेर। जुन चाहिँ श्रीमतीको पेटमा होइन बच्चा हुर्किँदै थियो, सानो बच्चा हुर्किँदै थियो, त्यतिखेर चाहिँ त्यो बच्चा कसरी जन्मेला, के होला, कति गाह्रो होला श्रीमतीलाई भनेर सबै कुराहरू छोडेर विशेष गरी बाध्यताले गर्दाखेरि विदेश जाँदै हुनुहुन्थ्यो। चिन्ता त धेरै लाग्दो रहेछ होइन, जुन त्यो प्रसङ्गगत रूपमा पनि
चिन्ता त लागिहाल्छ नि, आफ्नो आफूले चाहिँ आफू पात्र बनिसकेपछि आफूले परिवार सम्झेरै गाइन्छ नि त, त्यस्तो हुन्छ। जस्तै मैले चाहिँ म श्रीमानको पात्रमा छु भने मैले चाहिँ मेरो प्रतिस्पर्धीलाई मैले श्रीमतीको पात्रमा देख्छु नि त। त्यो हुनाले चाहिँ आफूले त्यो सोच्ने हो र परिवार पनि सम्झिन्छ। फेरि आफ्नो कुनै कुनै कुराहरू चाहिँ आफ्नै जीवनसँग मेल खाएको कुराहरू नै हुन्छन्, त्यो हुनाले चाहिँ धेरै फरक पर्छ दोहोरीले।
है। जस्तै चाहिँ त्यस्तै गरी विदेशमा जाँदै गर्दाखेरि होइन, प्लेनमा बस्दै गर्दाखेरि तपाईँको पनि त्यस्तो दिन कुनै दिन चाहिँ प्लेनमा बस्नै पर्ने बाध्यता पनि थिएन होइन, हुनु त होइन, तर चाहिँ त्यस्तो चाहिँ आउँछ भन्ने चाहिँ तपाईँको मनमा लागिरहेको थियो कि थिएन?
त्यो त होइन, विषयवस्तु यस्तो पर्ला भन्ने त लागिहाल्छ भन्नाले यस्तो वास्तविक जीवनमा भन्नुभयो, वास्तविक जीवनमा त पहिला त आउला आउला जस्तो भएको थियो, त्यसपछि अब अहिले नै यहीँबाट अब कतै जाँदाखेरि पनि त घर परिवारलाई श्रीमतीलाई चिन्ता त हुन्छ नै।
होइन, जीवनमा, वास्तविक जीवनमा चाहिँ।
अब विदेशै जाँदाखेरि अब केही वर्षको लागि नै काम गर्ने भनेर विदेश जाँदाखेरि पैसा कमाउने भनेर केही गरौँला भनेर विदेश जाँदाखेरि त पिर त भइहाल्छ नि। आफूलाई जाने मान्छेलाई नै पिर हुन्छ होइन, जति बस्नेलाई पिर हुन्छ त्यति जानेलाई पिर हुन्छ। परिवारको के गर्ला होइन, अब आफू नहोला, पेटमा बच्चा छ होइन, पेटको नासो चाहिँ अब कसरी हुर्केला होइन, गाउँमा चाहिँ काम गर्दाखेरि खेतीपाती गर्दाखेरि अप्ठ्यारो होला, गाह्रो होला, आफू साथमा छैन। त्यो त धेरै अझै धेरै कुराहरू खेल्न सकिन्थ्यो विषयमा, तर समय छोटो थियो, धेरै कुराहरू खेल्न सकिन्थ्यो त्यसमा चाहिँ। अब आफ्नै जीवन धेरै कुराहरू सम्झेर होइन, धेरै कुराहरू सम्झेर चाहिँ गाउन सकिन्थ्यो। तर जे होस् त्यहाँ जति समय थियो त्यतिमा चाहिँ 10 टुक्कामा कति टुक्का पुग्छ त्यो छोटो समयमा चाहिँ त्यति टुक्का गाउँदाखेरि चाहिँ विषयवस्तुमा कहिलेकाहीँ भनेको कुरा चाहिँ नसमेट्न सकिन्छ, तर जति सकियो त्यति समेटियो भन्छु म।
ठिक छ। परदेशी दिदीबहिनीभन्दा दाजुभाइहरू धेरै परदेशमा हुनुहुन्छ होइन, विशेष गरी दाजुभाइ नै बढी हुनुहुन्छ होला। र म यो कुरा चाहिँ मिना दिदीलाई सोध्न चाहन्छु, जुन प्रकाशजीले भन्नुभयो जानेलाई भन्दा विशेष गरी घरमा हुनेलाई भन्दा जानेलाई अझै बढी पिर हुन्छ होइन, तर चाहिँ विशेष
होइन, बस्नेलाई नै पिर हुन्छ, के गर्ला घरमा
बस्नेलाई
बस्ने चाहिँ त
होइन, घर बस्नेलाई नै जाँदैछ
पिर हुन्छ नि, कस्तो
तपाईँ भन्नु
भनेपछि त पिर हुन्छ नि त,
बस्नेलाई पनि पिर हुन्छ, कस्तो काम पर्ने हो, उता गएर काम पर्छ कि पाइन्छ कि पाइन्न। अब विदेशमा कतिजना नेपाली दाजुभाइहरू कति फसिरहनु भएको छ, कति दुःख पाउनु भएको छ, त्यस्तै हुने हो कि भन्ने एउटा डर चिन्ता हुन्छ नि, घरमा बस्ने पनि हुन्छ,
अझै बढी याद पनि हुन्छ,
डर हुन्छ।
याद पनि हुन्छ।
विशेष गरी कतैतिर आएर खोज्दै होइन, खोज्दै आउने हो कि होइन, त्यस्तो याद पनि त हुन्छ नि, जस्तै आउने हो कि साँझ परिसकेपछि कतै बाहिर गएको थियो भने
हजुर
त्यो नसोचेको गाउँमा चाहिँ त्यो हुन्छ। अब घरबाटै निस्किँदाखेरि पनि मान्छेलाई हुन्छ नि त, कहाँ गयो, अलिकति ढिला हुँदाखेरि कहाँ गयो के गयो भन्ने पिर त मान्छेलाई आफ्नो परिवारको पिर कसलाई हुन्न र होइन, सबैलाई हुन्छ नि। आफ्नो कस्तो चिन्दै नचिनेको मान्छेलाई त अलिकति दुःखमा पर्दाखेरि कस्तो पिर लाग्छ, त्यो भइसकेपछि जनावरलाई त देख्दाखेरि त पिर लाग्छ भनेपछि होइन, मान्छे हो नि त। परिवार छोडेर जाँदाखेरि, आफ्नो साथीभाइ छोडेर जाँदाखेरि, हुन त परदेशमा पनि अब छुट्टै यही नेपालकै साथीहरू भेटिनु होला भेट्न त, त्यहाँ गइसकेपछि आफूले चाहिँ कति मेहनत गर्ने भन्ने कुरा त्यो पनि छुट्टै पर्छ। हाम्रो दाजुभाइहरूले सम्पूर्णले मेहनत गरिरहनु भएको छ, दिदीबहिनी सबै विदेशमा हुनुहुन्छ, विदेशमा जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ मेहनत गरेर चाहिँ आफ्नो परिवारलाई केही गरौँला, घर आएपछि घर बनाउँला, ऋण तिरौँला भन्ने त सबैलाई हुन्छ। मैले त्यही विषय नै जोडेको हो त्यहाँ पनि।
पक्कै पनि धेरै नेपालीहरूको मन जित्नु भएको छ। विदेशमा रहेका धेरै नेपालीहरूले विशेष गरी धेरैले चाहिँ रुचाउनु भएको छ हिजो गीतलाई, किनभने सबै ती विदेशी नेपालीहरूको मनमा पसेर तपाईँ गीत गाउनुभएको थियो। पक्कै पनि ती सारा नेपालीहरूले चाहिँ सपोर्ट गरिदिनु होला, जुन अहिले दोहोरी च्याम्पियनको टप टूमा आउँदै हुनुहुन्छ, टप टूमा ल्याउनका लागि चाहिँ धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला भनेर भन्न चाहन्छु। अब मिनाजीको प्रसङ्गतिर जान्छु है। मिनाजीको पनि एउटा गीत सुन्छौँ, फेरि प्रसङ्गलाई अगाडि बढाउँला। त्यही गीत हिजोको।
हजुर हुन्छ। हे साथ छोडेर गइहाल्यौ दुःखमा, गइहाल्यौ दुःखमा, अब किन हेर्थ्यौ यो मुखमा, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको गाउनीको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको गाउनीको हुँदैन।
रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको गाउनीको हुँदैन। रुखो बोली नबोला निर्माया, वचनको गाउनीको हुँदैन।
पक्कै पनि मिनाजी, जुन चाहिँ यो हुँदै गर्दाखेरि चाहिँ पक्कै पनि कुनै न कुनै जुन किशोर अवस्थामा प्रवेश गरिसकेपछि होइन प्रेम हुन्छ, प्रेम भइसकेपछि कुनै कारणवश चाहिँ बाध्यताले छुट्छ होइन।
हजुर हजुर।
जुन चाहिँ तपाईँ जुन मेरो चाहिँ जीवनमा यस्तो त थिएन भनेर भन्दै गर्दाखेरि चाहिँ जुन यो गाउँदै गर्दाखेरि चाहिँ म पनि जुन अहिले प्रेममै थिएँ र चाहिँ मेरो प्रेम चाहिँ छुटेको थियो र अहिले भेट भयो भन्ने मनमा चाहिँ लाग्यो कि लागेन
मनमा चाहिँ त्यो विषयवस्तुमा प्रवेश गरिसकेपछि लाग्यो, तर जीवन अनुभव भने त्यति बेला चाहिँ लाग्नै पर्छ। त्यति बेला त विषयवस्तु त्यो लागेन भन्दाखेरि कसरी गाउनु, विषयवस्तुमा डुब्नै पर्यो, भिज्नै पर्यो, त्यति बेला त लागिरहेको थियो।
है?
हजुर।
ल ठिक छ, प्रकास सरसँग जान्छु। प्रकास सर चाहिँ ठ्याक्कै यो दोहोरी च्याम्पियनको
सिरियस भएर है भन्ने
दोहोरी च्याम्पियन आउँदा आउँदै है, जुन यो दोहोरी च्याम्पियनकै समयमा चाहिँ जुन यो भोटिङ राउन्ड सुरु हुने बेलामा चाहिँ ठ्याक्क तपाईँ घरमा पुग्नुहुन्छ होइन, विशेष गरी बुवा आमाको आशीर्वाद लिनका लागि के के का लागि होला
हो, एकदम म सबैको आशीर्वाद गाउँमा हुनुहुन्छ नि त, जति पनि मैले जतिलाई भेट्छु होइन, अब त्यो यात्रामा हिँड्दाखेरि म सुरुमा चाहिँ यो अघिल्लो राउन्ड जितिसकेपछि म सुरुमा घरमै पुगेँ हो। सबै बुवा आमाको आशीर्वाद लिनको लागि, सबै आफ्ना आफन्तहरूको आशीर्वाद, मेरा शुभचिन्तकहरूको आशीर्वाद लिनको लागि चाहिँ म पुगेको हुँ।
माटो,
त्यस्तो भोटिङको लागि व्यापक त्यस्तो तयारीको लागि भनेर चाहिँ म गएको होइन, तर जे होस् सबैलाई भेट्न पाउँछु भनेर चाहिँ गएको।
तर माटोको आशीर्वाद पनि लिनुभयो होला आफ्नो जन्म।
लिनु परिहाल्यो नि त त्यही
मलाई यस्तो लाग्छ जुन चाहिँ प्रकास पराजुली सर चाहिँ यति धेरै आफ्नो जन्मभूमिको माटो सँगसँगै बुवा आमाकोलाई चाहिँ यति धेरै माया अनि साथ सपोर्ट गरिरहँदाखेरि चाहिँ जुन जन्मभूमिको माटो पनि काठमाडौँमा ल्याएर राख्नुहुन्छ र कुनै दिन चाहिँ ढोकिदिनुहुन्छ कि जस्तो पनि मलाई लाग्छ सर।
होइन। म यस्तो हो,
होइन कतैतिर जाँदै गर्दा शुभ कार्यमा जाँदै गर्दा आफ्नो
म प्रत्येकचोटि अब जस्तै यताबाट जाँदाखेरि पनि म जुन कि जिल्लाको सिमानामा पुग्छु नि, सिमानामा पुगिसकेपछि म यस्तो चाहिँ गरेकै हुन्छु। त्यो गेट छ हाम्रो यताबाट जाँदाखेरि कुबिन्डामा होइन, त्यो सिमानाको गेटमा पुगिसकेपछि म ढोगेकै हुन्छु, किनकि आफ्नो जन्मेको ठाउँलाई चाहिँ माया चाहिँ जसलाई पनि हुन्छ। त्यो सँगसँगै अब अन्य ठाउँमा जाँदाखेरि पनि म एकदम कुनै जिल्लाबाट कुनै प्रवेश गर्दाखेरि चाहिँ म प्रार्थना त गरेकै हुन्छु। जस माया हुन्छ, जुन ठाउँमा गइन्छ त्यहाँ ठाउँको त्यही ठाउँको माया चाहिँ प्यारो हुन्छ।
ल ठिक छ,
आफ्नो जन्म ठाउँको चाहिँ छुट्टै माया हुन्छ, त्यस पछाडि जुन ठाउँमा गइन्छ त्यो ठाउँको माया छुट्टै प्यारो हुन्छ।
पक्कै पनि सबैलाई प्यारो हुन्छ र प्रकास पराजुली सरले चाहिँ अझै बढी प्यारो गरे जस्तो मलाई लाग्छ। ठ्याक्कै चाहिँ तपाईँको शुभ कार्य जतिखेर आउँछ घरमा जानुहुन्छ, आफ्नो माटो जन्मभूमि सँगसँगै सबै बुवा आमा अनि इष्टमित्र सबैको आशीर्वाद दिनुहुन्छ। मिनाजीको चाहिँ घरतिरबाट प्रतिक्रिया कस्तो छ?
घरतिरबाट राम्रै छ। अब आमा बुवा दिदीबहिनीहरूले अनि भिनाजुहरूले एकदमै साथ सपोर्ट गरिरहनु भएको छ, राम्रै छ।
मिनाजीहरूले भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न अरे?
हाल्नुहुन्छ भिनाजुहरूले त, भिनाजुहरूले हाल्नुहुन्छ, भिनाजु दिदीहरूले। अनि आमाहरूलाई चाहिँ, आमालाई चाहिँ आउँदैन, आमालाई बुवालाई चाहिँ भोट गर्न आउँदैन, बहिनीले गर्नुहुन्छ। गाउँतिर पनि सबैले गरिरहनु भएको छ। म नगए पनि अब आमाहरूसँग कुरा गर्नुहुन्छ गाउँतिरबाट, अब गाउँतिरको अङ्कल आन्टीहरू अनि सम्पूर्णले, अनि पछि मलाई फेरि आमाले फोन गरेर सुनाउनुहुन्छ, गरिरहनु भएको छ।
गरिराख्नु भएको छ।
हजुर
पक्कै पनि त्यही कारणले गर्दाखेरि पनि अहिले टप टूमा जाम्ला भन्ने एउटा चाहिँ एकदमै जुन आफूले आफूले चाहिँ डर चाहिँ गराइराख्नु भएको छ मन।
हजुर। आमा गाउँतिरबाट पनि गरिरहनु भएको छ, त्यसै सिङ्गो दाङबाट गर्नुभएको छ, सिङ्गो नेपालभरिबाटै हामीलाई माया गर्ने दर्शकहरूले गर्नुभएको छ, देश विदेशबाट उस्तै भोट गरिरहनु भएको छ, उत्तिकै माया गरिरहनु भएको छ हामीलाई। आशा त छ नि, मनमा अलिकति हुन्छ जसलाई पनि आशा त।
तर हामीहरूले थाहा पाएअनुसार चाहिँ आफ्नो जिल्लालाई चाहिँ धेरै सपोर्ट गर्नुपर्छ भनेर चाहिँ भन्दै गर्दाखेरि धेरै दर्शक श्रोताहरूले चाहिँ, तर दाङकी चेली त दुवैजना दाङ दाङकै पर्नुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ कतिको चाहिँ जुन भोट चाहिँ तलमाथि होला भन्ने चाहिँ मनमा लाग्छ।
हजुर। दिदीबहिनी दाङको पऱ्यौँ, अब भोट त बाँडिन्छ होला, बाँडिनु त अब के गर्नुहुन्छ थाहा छैन।
फेरि दुवैजनालाई भोट हालौँ भनेर चाहिँ जुन पपान सहीको भोट हाल्ने हुन्छ त्यो त भोटको त केही औचित्य पनि त हुँदैन।
त्यो भोटको त अर्थै हुँदैन, त्यही भएर अब रिता बहिनीलाई भोट गर्नुहुन्छ भने रिता बहिनीलाई गर्नुहोस्, मलाई गर्नुहुन्छ भने मलाई गर्नुहोस्, तर बहिनीलाई पनि 500 भोट गर्ने, मलाई पनि 500 नै भोट गर्नुभयो भने त्यो चाहिँ हजुरको खर्च मात्रै हुन्छ।
त्यो चाहिँ खर्च मात्रै
त्यसकारण त्यसरी नगरिदिनु होला कि रिता बहिनीलाई मात्रै सपोर्ट गर्नुहोस् कि मलाई मात्रै सपोर्ट गर्नुहोस्, नत्र हजुरहरूको पैसा त्यतै खेर मात्रै जान्छ नि त।
र चाहिँ उहाँहरूबाट चाहिँ कतिको साथ सपोर्ट हुन्छ अब भोटिङको लागि?
होला भन्ने आश छ। अब उहाँहरूको भित्री मनमा के छ भन्ने त थाहा छैन, तर जे होस् जीवनमा आत्मीयताको हिसाबमा पनि नजिक छौँ, अस्मिता हामी सबै नजिक छौँ होइन।
के भन्नुभएको
जे होस् अब त्यो त भाग्यले परिहाल्यो होइन। अबको राउन्डमा चाहिँ उसले जीवनले उति बेलै भने हो भन्न त त्यति बेला नै अब चाहिँ मेरो सपोर्ट तँलाई हुन्छ भन्नु चाहिँ जीवनले उतिखेरै भने हो। होला अब जहाँसम्म जीवन र अस्मिताको साथ पाउँछु, उहाँहरूका शुभचिन्तकहरूको पनि साथ पाइन्छ हामीले भन्ने चाहिँ आश छ।
है? जुन हामीले चाहिँ योभन्दा अगाडि चाहिँ अस्मिता डिसी र जीवन सिग्देललाई भोट गरेका थियौँ, यसपालि चाहिँ तपाईँहरूलाई भोट गर्छौँ भनेर कसैले म्यासेज गरेको त्यस्तो पर्छ
भन्नुभएको छ, त्यो त धेरैले फोन गरेर भन्नुभएको छ, म्यासेज गर्नुभएको छ, त्यो त गर्नुभएको छ।
के भन्नुभएको थियो?
किनकि उहाँहरूलाई दुवै टिम मन पर्थ्यो नि त, दुवै टिम मन पर्थ्यो। त्यति बेला अस्मिताहरूलाई भोट गर्नुभयो होला होइन, त्यो भोट काम नलागे पनि होइन, जे होस् एउटा राम्रो कलाकारलाई भोट गर्नुभएको थियो। त्यस पछाडि हामीले भोटिङको हिसाबमा दर्शकहरूको मायालाई हामीले जिते पनि होइन, उहाँहरूलाई पनि त्यस्तै माया छ दर्शकहरूको। अब उहाँहरूलाई माया गर्नुहुने दर्शकहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ भन्ने चाहिँ आश त छ नि, धेरै छ नि। हामी चाहिँ भाग्य लड्या हो त्यति बेला, हामी चाहिँ अब चाहेर लडेका त होइनौँ नि त, भाग्यले चिट्टाले त्यही पारिसकेपछि लड्नै पऱ्यो, प्रतिस्पर्धा हो। त्यो हुनाले चाहिँ सपोर्ट पाइन्छ भन्ने आश छ।
ल ठिक छ। मिनाजी चाहिँ अब जुन यो दोहोरी च्याम्पियन भइसकेपछि अब विशेष गरी लगभग लगभग च्याम्पियन त भइसक्नु भयो नि त होइन, जुन टप 4मा आउनुभयो, टप 3का लागि त होइन, टप 3मा त लड्न पाइहाल्नुहुन्छ होइन, फर्स्ट हुनका लागि त दुईचोटि गर्न पर्यो,
कहाँ हुनु नि अहिले, अझै दुईचोटि भोट गर्नुपर्छ, यो राउन्डसहित एकचोटि भोट गर्नुपर्छ, फाइनलमा हुन्छ।
हजुर
तर त्योभन्दा पनि तपाईँको टप 3का लागि लड्न त जसरी पनि पाइयो होइन त सर,
यो पछाडि होइन, अब त हार्ने मान्छे पनि लड्नुपर्छ, जित्ने मान्छे पनि लड्नुपर्छ। पर्न त हार्ने हार्ने बिच प्रतिस्पर्धा हुन्छ, जित्ने जित्ने बिच प्रतिस्पर्धा हुन्छ।
लड्नुपर्छ त्यही त नि। अब यहाँसम्म आउनु भन्नु नै ठुलो कुरो हो,
अब यहाँसम्म त धेरै ठुलो हो नि, यहाँसम्म सेमी फाइनलसम्म, तर एउटा लक्ष्य बोकेर हिँडिसकेपछि फाइनलसम्म पुगौँ भन्ने त हुन्छ, हुन्छ, त्यो त हुन्छ, त्यो त सबैलाई हुन्छ नि त, हामीलाई होइन हाम्रा प्रतिस्पर्धीलाई नै हुन्छ नि त।
एकमै आउनुहुन्छ है।
हुन त सबैलाई।
ल ठिक छ। अनि मिनाजीले चाहिँ जुन टप 1मै आउनुभयो भने होइन, टप 1मा आइसकेपछि जुन त्यो नतिजा तपाईँलाई घोषणा गर्दै गर्दा चाहिँ सुरुमा चाहिँ कसको अनुहार सम्झिनुहुन्छ?
हजुर,
एउटाको मात्रै अनुहार सम्झिँदै गर्दा
खै मैले त कसको सम्झिनु, आमाको सम्झिन्छु होला नि सुरुमा त।
मनमा नै के फिलिङ गर्नुहुन्छ तपाईँ त्यतिखेर?
त्यो त त्यस्तो अनुभवै छैन अहिलेसम्म।
थोरै अनुभव गरौँ न यतिखेर
कस्तो भन्नु अब, एकदम खुसी हुन्छ होला, मनदेखि सबैलाई धन्यवाद दिन्छु होला मैले त्यति बेला।
है।
हजुर,
सुरुमा चाहिँ आमाकै मुख सम्झिनुहुन्छ, हजुरले चाहिँ कसको मुख सम्झिनुहुन्छ सुरुमा?
मैले त झलझली सम्झिन्छु होला, किनकि सबैले धेरैले सपोर्ट गर्नुभयो
अनि एकजनाको मात्रै सम्झिनु पऱ्यो भने टक्कै
एकजना मात्रै भन्नुभएको त्यही भएर मैले आमाको भनेको फेरि।
भन्नाले एकजना मात्रै त सुरुमा त आफ्नो परिवारलाई मिस गरिहालिन्छ नि।
परिवारमा पनि धेरै सदस्य हुनुहुन्छ, एकजना मात्रै सम्झिनु पर्दा
परिवार एउटा हो, परिवार भनेकै एक हो, परिवार सबै प्यारो हुन्छ नि, सबै उस्तै हुन्छ नि होइन।
यिनी यस्तो मिलाएर बोल्छन्, म बोल्न जान्दिनँ, अनि मलाई के के सोधेर मलाई
त्यो हुनाले चाहिँ परिवारै एउटा हो, त्यो हुनाले चाहिँ मैले परिवार सम्झिन्छु सुरुभन्दा पहिला।
सबैले एकैचोटि आमा हुनुहुन्छ होइन त परिवार।
सबै यही त हुनुहुन्छ नि होइन, हो कि नै भन्नु न।
जाने
त्यो भइसकेपछि चाहिँ सुरुमा परिवार, आफ्नो परिवार सम्झिन्छ, त्यसपछि त सबैको माया त कति छ नि, अपार छ। त्यो सम्झेर हामीले गुण तिर्न त सक्दै सक्दैनौँ। जति सक्दै त हजुरहरूलाई दर्शकहरूलाई चाहिँ हामीले चाहिँ मनोरञ्जन चाहिँ बढी दिन सकियो भने चाहिँ, उहाँहरूलाई खुसी बनाउन सकियो भने गीतबाटै हो, अन्य कुराहरूबाट त दर्शकहरूको सपोर्टलाई चाहिँ हामीले तिर्न त सक्दैनौँ भने गाह्रो छ।
पक्कै पनि त्यो दिन छिटोभन्दा छिटो आओस्। मिना बुढाथोकीजीले चाहिँ आमाको अनुहार सम्झिने र चाहिँ प्रकाश पराजुली सरले सबै परिवारलाई सम्झिने दिन छिटो आओस्, तर बढी मात्रामा चाहिँ आमालाई सम्झिनुहुन्छ,
होइन, मैले पनि सबै सम्झिन्छु त। हजुरले एकजना मात्रै भन्नुभएको थियो नि त, हजुरले एकजना मात्रै भन्नुभएको थियो नि त, अनि एकजना मात्रै भन्दाखेरि त आमा नै, हजुरले पनि आमालै सम्झिनुहुन्छ होला।
मैले पनि सम्झिन्छु।
त्यही त।
ल ठिक छ। अब चाहिँ जुन तपाईँको अहिलेका प्रतिस्पर्धीहरू चाहिँ विशेष गरी चाहिँ होइन टप टपमा पुग्नु भएको छ, माथि माथि पुग्नु भएको छ होइन, सबै लगभग दोहोरी गाउनका लागि क्षमतावान कलाकार हुनुहुन्छ र चाहिँ तपाईँलाई हिजोको दोहोरीमा चाहिँ कतिको सहज भयो प्रकाश सरलाई चाहिँ जुन गएको हप्ता अस्मिताजीसँग गाउँदा र हिजो गाउँदाखेरि चाहिँ कतिको सहज र असहज के भयो तपाईँलाई?
सहज कस्तो हुन्छ भन्दा मैले चाहिँ दोहोरी गाउँदाखेरि चाहिँ सुरुमा चाहिँ लेडिजलाई चाहिँ मैले उता चाहिँ बाटो दिएर सुरुको टुक्का चाहिँ सहज तरिकाले उठाएको हुन्छु प्रायः दोहोरीहरूमा। त्यस पछाडि चाहिँ अब उताबाट चाहिँ कतिको स्वीकार हुन्छ, कतिको बाटोमा गइन्छ अर्को टिमबाट, त्यसपछि आफू पनि त्यस्तै बाटोमा जानुपर्छ, फेरि जानै पर्ने हुन्छ। त्यो हुनाले चाहिँ मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ एउटा बाटो सुरुमा चाहिँ बाटो बनाएको हुन्छु, सुरुमा एउटा बाटो यसरी जानुपर्छ भनेर सोचेको हुन्छु। अब त्योभन्दा त्यही बाटोमा गयो भने चाहिँ दोहोरी मिठो हुन्छ, एकदम सोचैभन्दा मिठो हुन्छ। तर चाहिँ त्यो बाटोमा जान सकिएन भने चाहिँ अलिकति फरक ढङ्गले जानु पऱ्यो भने चाहिँ अझै अलि कम हुनसक्छ। म आफूलाई पनि त्यो अनुभव छ, गाउँदै गर्दाखेरि चाहिँ मान्छेले कस्तो तरिकाले सहज हुन्छ भन्ने कुरा त थाहा हुन्छ नि त होइन।
हिजो सहज थियो कि असहज थियो?
सहज थियो हिजो त, त्यस्तो धेरै सहज पनि होइन र धेरै अप्ठ्यारो पनि होइन।
ठिकै थियो। अनि मिनाजीको चाहिँ कस्तो थियो जुन गत हप्ता विशेष गरी जीवन सिग्देलजीसँग भिड्दै गर्दा र हिजो चाहिँ सबिन आचार्यसँग भिड्दै गर्दा दुवै अब्बल कलाकार पनि हुनुहुन्थ्यो
हजुर, मलाई चाहिँ दुवै खेल उस्तै उस्तै भयो मेरो चाहिँ।
है,
हजुर, उस्तै राम्रो उस्तैकै भयो मलाई।
दोहोरीमा चाहिँ आज विशेष गरी दुवैजना चाहिँ एकदमै व्यस्त हुनुहुन्छ। राति अबेलासम्म पनि धेरै दर्शक श्रोताहरूले चाहिँ कुरेर बस्नुपर्छ, म्यासेन्जरमा कुराकानी गर्नुहुन्छ, शुभचिन्तकहरूले तपाईँले दोहोरी जिताउनु पर्छ है भनेर धेरै लागि पर्नु भएको छ। त्यो कारणले गर्दाखेरि थोरै मैले अनिदो महसुस गरेको छु हजुरलाई भन्दा पनि मिनाजीलाई चाहिँ अलि धेरै अनिदो महसुस गरेको छु। त्यो कारणले गर्दा घाँटीमा पनि गडबड हो र त्यही कारणले गर्दाखेरि एक एक टुक्का फेरि पनि दोहोरी च्याम्पियनका हिजोकै शब्द सुनौँ।
हुन्छ। हे परे भने म कुनै चोटैमा कति चोटि मै खाम्ला फोटैमा हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
मिनाजी एउटा सुनौँ है।
हे तिम्रै नाममा जान्छु म मरेर, जान्छु म मरेर, र म अब आफ्नै स्वर गरेर, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
मिनाजी, जुन चाहिँ हजार बैगुनले चाहिँ एक जुन चाहिँ हजार बैगुनलाई चाहिँ एक गुणले मात्रै काट्न सक्छन् भनेर भन्दै गर्दाखेरि चाहिँ जुन थोरै विगतको याद आएन, सिधै चाहिँ आफ्नै सुर गरेर जाऊ भनेर आफ्नो पूर्व प्रेमीलाई भन्न सक्दै गर्दा
म मरिसकेपछि त अब आफ्नै खुसी गरेर आफ्नै रमाएर बस भनेको मैले।
दोष लाग्ने काम मात्रै चल्यो नि त त्यहाँ त दोष पनि अब
त्यो दोष लाग्दाखेरि म त्यो सहनै नसक्ने दोष भयो, भाइमाथि आरोप लाग्दाखेरि, शङ्का गर्दाखेरि बरु म मरेरै जान्छु, अब तिमी आफ्नो सुर गरेर रमाएर बस भन्ने खालको।
माया त छ तिम्रै, तिम्रै छ, तिम्रै नाममा मरेर जान्छु भन्न खोज्नु भएको।
त्यही हो।
मर्नै पर्ने चाहिँ किन र? त्यो जुन प्रेममा मर्नै पर्छ भन्ने एउटा हुन्छ र?
बाँचेर बाँचे जस्तो नभएपछि त मर्नु परेन।
मर्न पर्यो।
जान्ने भएको रहेछ है त,
तपाईँले धोका खानु भएन अहिलेसम्म?
विश्वास दिलाउनु पऱ्यो नि मरेर भए पनि।
ल ठिक छ, प्रकास सरको फेरि एउटा शब्द सुन्छौँ, किनभने त्यो शब्दले मेरो पनि मुटु चिरिन्छ कि कुनै कुनै बेला चाहिँ, जुन त्यो धेरै विदेशी नेपालीहरूको सँगसँगै जुन तपाईँका शब्दले धेरै विदेशमा रहनुभएका नेपालीहरूमा रुनु भएको थियो होला।
हे पिर्न गर म छिटै फर्किन्छु, फर्किएसी ऋण तिर्छु घर किन्छु, हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। Thank you.
जुन यो विदेश जाँदाखेरि चाहिँ ऋण लाग्यो भन्ने प्रसङ्ग आएको भए तपाईँ चाहिँ जुन हिजो चाहिँ प्लेनमा बसेर घरमा फोन गर्दै गर्दाखेरि ऋण चाहिँ कति लागेको थियो तपाईँको
ऋण त यस्तो हो, ऋण भन्दा नि होइन, ऋण त लागिहाल्छ, जसलाई पनि ऋण लाग्यो, ऋण लागे पनि दिन नलाग्यो भने चाहिँ केही हुँदैन होइन। ऋण त तिर्दै गरिन्छ, ऋण लाग्यो भने त्यस्तो गाह्रो कुरा होइन, तर दिन नलागोस्, किनकि विदेश जाँदै गर्दाखेरि चाहिँ ऋण तिर्छु भनेर ठुलो सपना बोकेर विदेश गइन्छ होइन। विदेशमा कुनै अप्ठ्यारो नपरोस् होइन, विदेशमा जानुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कसैलाई अप्ठ्यारो नपरोस्, मेरो कामना चाहिँ त्यो छ, मेरो चाहना पनि त्यो छ। विदेश जाँदै गर्दाखेरि चाहिँ परिवारलाई धेरै चिन्ता हुन्छ, सकेसम्म राम्रोसँग आफू फर्केर त्यत्रो सपना बोकेर फर्किएपछि ऋण तिर्छु घर किन्छु भनेर सपना बोकेर जाने हो नि त। अन्य धेरै कुरा गरौँला, रमाउँला, परिवार खुसी बनाउँला भनेर जाने हो। त्यो सपना बोकेर गइसकेपछि कसैलाई दुःख नपरोस् भन्ने चाहना हो। हेरौँ, अब एउटा लक्ष्य बोकेर विदेश जाँदैछु भन्ने चाहिँ लागेको थियो मलाई त्यति बेला।
है? ल ठिक छ, अब चाहिँ फर्केर आउँदाखेरि चाहिँ जस्तै जुन त्यो पेटको बच्चा पनि त बिस्तारै बिस्तारै हुर्किएर जन्मेर ठुलो होला,
त्यही त नि, बाउचुन्नी बेलामा फर्केर आउँछु भनेको छु मैले होइन, बाउचुन्नी।
थोरै त्यो पनि शब्द भनिदिनुहोस् न।
हे यस्तै रहेछ कर्मको खेलैमा आइहाल्छु म बाउ चिन्ने बेलैमा, हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए, हङकङ मलाई मायाले टाढा भए नि चिठी चलाए। Thank you.
यो प्रसङ्गमा मिनाजीले प्रकाशजीसँग गाउन पाएको भए, जस्तो तपाईँ रिता भएर गएको भए एक दुई टुक्का के भन्नुहुन्थ्यो तपाईँको तर्फबाट एउटा?
हे तिमीलाई कहिल्यै राख्दिन हेलामा, घरमै छौ कि पुगिसक्यौ मेलामा, हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे त्यतिकै छ आँगनको कसेर टोलाइरहेछु पिँढीमा बसेर, हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए, हङकङ मलाई
हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
मायाले मै टाढा भए नि चिठी चलाए।
Thank you.
ठिक छ, अब चाहिँ लगभग लगभग हाम्रो भिडियो पनि धेरै लामो भइसकेको छ। पक्कै पनि व्यस्त गायक गायिका हुनुहुन्छ, विशेष गरी दोहोरी च्याम्पियनमा चाहिँ धेरै भोटिङका लागि चाहिँ धेरै दर्शक श्रोताहरूसँग कुराकानी गर्नुपर्छ, सँगसँगै आफ्नो पेट त पाल्नै पऱ्यो, लाइभ दोहोरीतिर पनि जानैपर्छ होइन, धेरै गाह्रो छ कलाकारलाई पनि होइन। त्यही कारणले गर्दाखेरि पनि अब तपाईँहरूको चाहिँ अब अन्तिम अन्तिम चरणमा चाहिँ सारा दर्शक श्रोताहरूले एउटा भोटिङको अपिल गर्नुहोस्, त्यसपछि चाहिँ अन्य मनमा लागेका कुराहरू पनि भन्नुहोस्।
उयो तरिका होइन, पहिलाकै जस्तै भोट गर्ने तरिका उस्तै हो। दर्शकहरूलाई हामीले बारम्बार भनिराखेका छौँ, उहाँहरूले बुझिराख्नु भएको छ। हामीले चाहिँ अहिले चाहिँ हामीलाई तपाईँहरूको एकदमै भोटिङको खाँचो छ। भोटिङ राउन्ड, भोटिङ अहिले समय चलिरहेछ। हिजो शनिबारदेखि नै सुरु भइसक्यो राति 9 बजेबाट। अब आउने बिहिबार राति 12 बजेसम्म चाहिँ भोटिङ सुरु हुन्छ। भोटिङ बिहिबार राति 12 बजेसम्म चाहिँ भोटिङ चल्छ। यो समयभित्र चाहिँ, यो अवधिभित्र चाहिँ तपाईँहरूले भोट गर्नुहोला। जति सक्नुहुन्छ धेरै भोट गर्नुहोला। भोट गर्ने तरिका चाहिँ नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गर्नुहोस्। एप्लिकेसन डाउनलोड गरेर नेपालभित्रबाट ई सेवा, आइएमपे, खल्ती के छ त्यो वालेटबाट लिङ्क गरेर तपाईँहरू चाहिँ भोट गर्न सक्नुहुनेछ। तपाईँहरूले एकपटकमा 1000 भोट गर्न सक्नुहुनेछ बढीमा। तपाईँहरूलाई जति मन लाग्छ त्यति भोट गर्नुहोला। त्यसपछि तपाईँहरूले 1000 भोट गरेर पनि मन मानेन भने अझै भोट पनि गर्न सक्नुहुन्छ। जति सक्नुहुन्छ तपाईँहरूले धेरै भोट गरेर साथ दिनुहोला। किनकि हामीले प्रतिस्पर्धामा भाग लिइसकेपछि केही अंश चाहिँ हजुरहरूलाई सुम्पिसकेपछि त्यो हजुरहरूले पक्कै पनि आफ्नो हाम्रो हौसलाको लागि चाहिँ तपाईँहरूले भोट गरेर साथ दिनुहुनेछ भन्ने चाहिँ आशा छ।
पक्कै पनि मिनाजी,
त्यही नै हो भाइले भने जस्तै भोट गर्ने तरिका सबै भाइले भनिसक्नु भएको छ।
विदेशको तरिका तपाईँले भनिदिनुहोस् न, म नेपालको तरिका।
विदेशबाट भोट गर्नको लागि नेपाल टेलिभिजनको एप डाउनलोड गरेर नेपालभित्रबाट पनि गर्न मिल्छ। विशेष गरी विदेशतिरबाट छोटो समयमा, थोरै समयमा धेरै भोट गर्न सकिने एकदमै सजिलो।
क्रेडिट कार्ड, मास्टर कार्ड, भिजा कार्ड के छ त्योबाट चाहिँ लिङ्क गरेर भोट गर्न सक्नुहुन्छ।
हजुर,
नेपाल टेलिभिजन एप्लिकेसन डाउनलोड गरिसकेपछि भोट गर्नुहोला।
गरेर त्यसपछि
मोबाइलको म्यासेज बक्सबाट पनि गर्न सक्नुहुन्छ। नेपालभित्रबाट चाहिँ DC05 type गरेर
जति पनि
हजुर,
33001 330001मा चाहिँ सेन्ड गर्नुहोला। जति पनि गर्न मिल्छ, भोट अनलिमिटेड हो। त्यसैले जति सक्नुहुन्छ धेरै भोट गरेर चाहिँ साथ दिनुहोला। फाइनल पुर्याउने जिम्मा चाहिँ सबै हजुरहरूलाई छ।
पक्कै पनि यस्तै गरी फेरि पनि तपाईँहरूसँग अर्को अन्तर्वार्ता लिँदाखेरि चाहिँ धेरैभन्दा धेरै शुभकामना अहिले चाहिँ दिएकोलाई चाहिँ अब चाहिँ बधाई भनेर चाहिँ त्यसमा चाहिँ परिवर्तन गर्न पाइयोस्। तपाईँहरूलाई चाहिँ दोहोरी च्याम्पियनको टप 2मा पुग्नका लागि हाम्रो तर्फबाट पनि धेरै धेरैभन्दा धेरै शुभकामना दिँदै आजको लागि चाहिँ छुट्टिन्छ।
हस्, धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद।